त पुरै। Welcome to के बाख्राखोर। ल ठ्याक्कै यो नाला बस पार्कबाट अलिकति आइसकेपछि यहाँनिर यो यहाँबाट चाहिँ यसो राइट टर्निङ लाइन रहेछ होइन, यहाँबाट उकालो ठाडो ठाडो बाटो रहेछ यो। Welcome to the श्वेत भएर अब के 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 लेखाएको रहेछ होइन। यो ढलान गएर बाटो छ गाइजहरू, यहाँबाट उकालो लाइन रहेछ है। कता अब कता? अब यहाँबाट माथि चाहिँ दुईवटा बाटो आउँदो रहेछ, दाहिने र देब्रे। यहाँबाट राइट देब्रे लाग्ने, लेफ्ट। यस्तो सही छ है। ल राइडको लागि एकदम भने जस्तो ठाउँ रहेछ त हो गाइजहरू यार। जङ्गलै जङ्गलको बिचबाट बाटो रहेछ हो, खासै धेरै गाडी पनि नकुद्ने बाटो त भर्खर पिच गरे जस्तो छ बाटो, एकदम दामी छ, फाइन। ओ यार ल सही छ सही बाटो चाहिँ। ल अहिलेसम्मलाई चाहिँ welcome to के बाख्राखोर। ए बाख्राखोर मार्गुली बाख्राखोर नि welcome लेख्नु पर्ने छ यार। गाउँले टाइपको सहर रहेछ गाइजहरू चाहिँ, नाला जस्तो लाग्छ मलाई। माथि घिमिरे गाउँ हुँदै जाने हो भने चाहिँ होइन, नालाबाट माथि उकालो आए चाहिँ ठुलै गाउँ रहेछ हो यता त। गाउँ भनौँ अथवा सहर के भनौँ, सहर पनि त्यति ठुलो सहर पनि होइन, गाउँ भनेर कम्प्लिट गाउँ पनि होइन, लगभग गाउँ गाउँ जस्तै हो यो। ए मजासँगले मान्छेहरू खेती किसानी टन्नै गर्दा रहेछन्, मकै लाउने तरकारी लगाउने। बाटो चाहिँ पुरै घुमौरो घुमौरो रहेछ, जङ्गलको बाटो, चिसो आनन्द। यो चाहिँ बनेपाबाट चाहिँ सिधै हाम्रो कहाँ जाने भन्दाखेरि नगरकोट जाने बाटो यो होइन। बनेपाबाट ठ्याक्क नाला आउने, नालाबाट त्यो बस पार्कबाट अलिकति अगाडिबाट आएर अहिले मैले देखाएको बाटो राइट टर्निङ लाग्यो भने चाहिँ यो बाटो आउँछ साथीहरू। यो चाहिँ नगरकोट जाने सर्टकट बाटो है। यसो नयाँ नौलो बाटो चाहिँ कहिलेकाहीँ चाहिँ डुल्न मन लाग्छ, घुम्न मन लाग्छ भन्दा चाहिँ यो बाटो चाहिँ एकदम दामी छ। यसो वरिपरि पुरै गाउँले भाउस गाउँ भाइब्स होइन, गाउँले भाउस भन्दा आएछ गाउँले भाइब्स आउँछ होइन। बाँसको झ्याङगिरी गाउँ भन्ने ठाउँ आइपुगेछ। ल यहाँबाट यता देब्रेपट्टि लाग्ने, उता ल्याएको छ 4 किलोमिटर ल्याएर छ नगरकोट जम्मा जम्मै। ल यहाँबाट ए एकैछिनमा फुत्तै आइपुग्दो रहेछ हो साथीभाइहरू यार। डाँडो गाउँ सहर सब चाहिँ एउटै फ्रेममा देखिने रहेछ। घरहरू जम्मै आधुनिक घरहरू जम्मै, तर चाहिँ सबै चाहिँ के गरेको छ, बाटो पनि राम्रो, खेती किसानीहरू गरेका सबैतिरै मकै लगाएका। ल घरहरू चाहिँ जम्मै पुरै पुरानो घर चाहिँ एउटै छैन है गाइजहरू यार यतातिर त। ल साथीहरू यहाँनिर एउटा यो मन्दिर रहेछ, यो शिव मन्दिर जस्तो छ त्रिशूल हेर्दा होइन। यहाँ चाहिँ बस पार्क जस्तो छ, यहाँबाट बस बनेपा जान्छ होला सायद, बनेपा भक्तपुर। एउटा बाटो उता देब्रेपट्टि साइड जाने बाटो छ, एउटा चाहिँ सिधा यतापट्टि आउने छ राइट साइडपट्टि। यहाँबाट चाहिँ हामी चाहिँ राइट लाग्नुपर्ने हुन्छ है मेलो के अरे नगरकोट जानुको लागि चाहिँ। अब यहाँबाट चाहिँ बाटो अफ रोड छ जस्तो छ, ऊ त्यहाँसम्म त बाटो त्यो बस पार्कसम्म त बाटो भने जस्तो छ, पुरै बाटो पिच छ होइन। अब यहाँबाट चाहिँ अलिकति अफ रोड छ जस्तो लाग्यो। ऊ मान्छेहरू पुरै हाइक हान्नलाई पनि यताबाट जान लागेको जस्तो छ, हाँस्दै हाँस्दै आउनु भएको छ होइन, कहाँ जहाँ हिँड्नुभएको हो। अब हामी चाहिँ यहाँबाट चाहिँ जाँदैछौँ मासतिर साथीभाइहरू, पक्का नै यो बाटो हुनुपर्छ। बाटो त पुरा सुनसान हो रहेछ हौ साथीहरू, सर मुसो कोही नहिँड्ने रहेछ यतातिर पनि। अलिअलि तल गाउँतिर चाहिँ हुने अलिअलि, यता माथितिर आएपछि चाहिँ खासै मान्छे पनि नभेटिँदो रहेछ, अलिअलि आउँदो रहेछन्। तर पानी परेर चाहिँ व्यापक हिलो हुन्छ जस्तो लाग्यो यो बाटो। घरबाट हिँड्दा त पुरै तालो पोल्ने घाम थियो, यहाँ आइपुगेपछि चाहिँ बल्ल अलिअलि चिसो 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 हुँदै गइरहेछ मौसम, आनन्द आनन्द लाग्ने मौसम छ। ओ यार के हो त्यो, यहाँबाट एकलट यसो फर्केर हेर्नु पऱ्यो है। ओ उन्यु उन्यु कस्तो बाक्लो उन्यु हो, बवाल छ हौ जङ्गल त यार। पुरै नेचर थेरापी लिन मन छ भने चाहिँ यो बाटो आउँदा पनि हुने रहेछ है साथीहरू। बनेपाबाट सर्कै नगरकोट निस्किने बाटो रहेछ है यो चाहिँ, एकदम पुरै नेचुरल थेरापी हो। यहाँ पनि रहेछ उन्यु, बडा बडा लम्बा लम्बा पात है भने जस्तै भएछ। त्यो चाहिँ यहाँ बनेपा नगरपालिका भ्रमण गर्नुभएकोमा हार्दिक धन्यवाद भने एउटा चाहिँ आउँदो रहेछ एउटा यो। अनि यहाँबाट हामी लाग्छौँ दाहिनेपट्टि, कि यही हो, यहाँनिर आइपुग्दो रहेछ, यहाँनिर आइपुग्दो रहेछ। कति चाँडो यार, हामी त उत्यहाँबाट यसरी जाने होइन माथि,
कुन बाटो ठिक लाग्नु त?
यही ठिक रहेछ त बाटो त।
11:25 भएको थियो, तपाईँ माथि आइपुग्दा 12:25मा त यहीँ आइपुग्यो।
अँ
अझ हामीले भने
ए अँ ठिक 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 ठिक
त्यही मुनिबाट मिल्थ्यो कि, अझ त्यो भएको त्यो पुल छैन भएको ठाउँ त त्यो मुनिबाटै जानु मिल्थ्यो कि।
हो। ए होइन, यो त याद गरेर आउने, हामी आउने चाहिँ यताबाट आउने होइन त, वास्तवमा अस्ति अस्ति आउँदा चाहिँ है।
कहाँ हामीले कहाँ खाएर अनि बोजिनी ड्याम कता जाने हो? बोजिनी ड्याम कता र?
बजिने उताबाट यताबाट। हेलो यताबाट तल।
जाउँ न जाउँ, सबतिर जाउँ। ल हर्स राइडिङ
बोजिनी ड्याम छ नि यहाँनिर, त्यहीँ जाउँ न, त्यहाँ नगएको ठाउँमा जाउँ न।
त्यहाँ नै जाने अहिले।
झर्ना आएर त उसमा त पुगिहालिन्छ।
ल हामी चाहिँ त्यो नगरकोटको माथि त्यो टावरमा नगइकन हामी फर्क्यौँ होइन। त्यो टावर सधैँ गइरह, टावर कति गइरहनु भनेर गएनौँ त्यता चाहिँ। यता चाहिँ बबाल छ है ठाउँ चाहिँ, ए हरियाली नि हरियाली, यता नि हरियाली, उता नि हरियाली। आउने नगरकोट आउने, यो भ्यू टावर जाने, त्यहाँबाट सरक्क फर्किने मान्छेहरूलाई चाहिँ आज म त्यो एउटा चाहिँ अर्को ठाउँ पनि देखाउँछु है त, नगरकोटमा चाहिँ भएको त्यहाँ जान्छौँ। त्यसपछि हेर्छौँ यहाँ वरिपरि कहाँ कहाँ के के छ। आज सब नगरकोट वरिपरि जम्मै डुलिदिने हो। मात्र हामी नगएको भनेको चाहिँ एउटा त्यो भ्यू टावर चाहिँ गएन। ए यो ल हेर्नुहोस्, यो यति लामो लामो छ कि यो, ओहो यता नि रहेछ है यो, सही छ सही हो। यस्तो दामी ठन्डा ठन्डा कुल कुल मौसम छ कि यहाँ अहिले होइन। ल हेर्नुहोस्, अब त गर्मी सर्मी सब हरायो, जाडो महिना सुरु भयो जस्तो भइसक्यो यहाँ। रेन्जर छ, केटाहरू अगाडि अगाडि गइरहेछन्, म पछाडि पछाडि छु। ए यस्तो बवाल छ, काठमाडौँ पुरै देखिरहेको छ यहाँबाट, सही नजारा छ होइन। नजारा हेर्नको लागि चाहिँ यहाँ आउनु पऱ्यो साथीभाइहरू। ह्यान्डसम केटा को रे हिमाल, को रे अघि ह्यान्डसम केटा को भनेर रे?
ह्यान्डसम अब देखाउनु न। पहाड त क्यामेरा ल्याएको मान्छे पहाड आउने भित्र नै आउँदैन होइन।
ल अहिले हामी यो ठ्याक्कै यो नगरकोटबाट यहाँ अलिकति तल आइसकेपछि यस्तो रहेछ। यो सिँढीबाट चाहिँ यहाँ माथिपट्टि गएपछि यो के सङ्ग्रहालय भनेर एउटा सानो यहाँ बनाएको छ होइन। लाग्यो त्यसो रहेछ शिलाजित।
त्यहाँबाट अगाडि एउटा मान्छे ब्याग बोकेर सिलाइ बेच्दै हिँडिरहेको छ, हेर्नु न।
शिलाजित बेच्दै हिँड्दैछ है।
रुकुम देखेको मान्छे आइज, एउटा राउटे
रुकुमदेखिको मान्छे
जुम्लाबाट चाहिँ शिलाजित।
एउटा राउटे आइछ, ज्ञानेन्द्र साईको आफन्त आइछ।
शिलाजित यार्सा गुम्बा
यहाँ चाहिँ जुका लाग्छ नि, जुका। अब हामी चाहिँ ए यहाँनिर नगरकोट भनेर ऊ पृथ्वीनारायण शाह
सबै लाग्छ।
काल बन्ने कस्तो रहेछ
हो, को त पृथ्वीनारायण शाह होइन त, हो नि
पृथ्वीनारायण शाह होइन होला।
हो नि,
हो। ए यहाँ एकीकरण पार्क हो, ए नगरकोट एकीकरण पार्क भने चाहिँ ठ्याक्कै यही हो यार।
त्यही भएर नाम एकीकरण। ए पृथ्वीनारायण शाहको एकीकरण गरे होइन।
दामी छ यार नगरकोट शालिग। ल पृथ्वीनारायण शाह हैट, ऊ त्यहाँनिर मात्र घाम लागिरहेको छ, अन्त कहीँ छैन घाम, यहाँ मात्र घाम लागिरहेछ। ल हामी अहिले यो एकीकरण पार्कबाट चाहिँ तलतिर झरिसक्यौँ।
त्यसपछि अब नगरकोट वरिपरि कहाँ कहाँ के के छ घुम्न लायकहरू ठाउँहरू होइन, त्यो सब आज चाहिँ एक्सप्लोर गर्छौँ होइन साथीहरू। स्टे ट्युन, भिडियो हेर्दै गरौँ। ल हामी चाहिँ यो होटल मिस्टिक माउन्टेनबाट चाहिँ अब निस्किसक्यौँ। यो चाहिँ ठ्याक्कै यो नगरकोटको चोक भयो। काठमाडौँबाट आउँदा चाहिँ यहाँबाट आइन्छ, अनि ऊ यताबाट गयो भने चाहिँ यो बाटो गयो भने चाहिँ हाम्रो मण्डनदेवपुर हुँदै निक्लिन्छ, कुन्ता निक्लिन्छ भने अब टावर जाने चाहिँ हामी यताबाट आयौँ है त। यसरी यताबाट गयो भने चाहिँ टावर पुगिन्छ है त। यहाँ चाहिँ यस्तो छ गाइजहरू, अस्ति चाहिँ बाटो पुरै फाँडै थियो, अझै बाटो पुरै पिच गरेर राम्रो बनाएको छन् अहिले चाहिँ। यहाँ रहेछ नगरकोटको त्यो रोलर कोस्टर भन्ने चाहिँ है, घुम्ने सुपरम्यान बन्ने, फन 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 घुम्ने। भौतिक पूर्वाधारहरू यहाँ चाहिँ धमाधम निर्माण भइरहेछ। अझै होटलहरू थप्ने जारी छ लगानी। स्वदेशमा जस के हुन्छ भविष्यमा। ल साथीहरू, यो चाहिँ नगरकोट जाँदा जाँदै चाहिँ यतापट्टि यो देब्रेपट्टि साइडमा चाहिँ एउटा यो बुद्ध पिस शान्ति भन्ने पार्क छ एउटा। यहाँबाट अलिकति माथिपट्टि गएपछि चाहिँ यहाँ पार्किङ गरेर यहाँ माथिपट्टि गयो भने चाहिँ माथिपट्टि बुद्धको शालिग छ है, एउटा शान्ति डाँडा पनि भन्छ यसलाई। यो चाहिँ अलिकति यहाँबाट माथि छ, तर त्यहाँ चाहिँ म अहिले गइनँ गाइजहरू। ल ल ल ल ल ल ल ल माद्रगोलीहरू। ए आज यो शनिबार चाहिँ, शनिबार र आइतबार चाहिँ खासै काम छैन कि, जहाँ गयो नि जहाँ गयो ती मान्छे, जहाँ गयो ती मान्छे होइन। हामी जस्तो चाहिँ पुरै एकदमै चाहिँ अब त्यो शान्तिप्रिय मान्छे चाहिँ यस्तो भिडभाडमा गएर कामै छैन। तर ए मान्छे कति हो कति हो यार, व्यापक मान्छे गइरहेछन्। यहाँ पहिरो खसेको रहेछ हौ यहाँनिर अलिकति। ए कहिले खसेछ हौ पहिरो यहाँ? छैन। ल सब घुम्न जाने ल अहिले चाहिँ जेस घुम्नुपर्छ। आन्तरिक पर्यटनलाई चाहिँ बढावा दिनुपर्छ साथीभाइहरू। जति घुम्यो जति डुल्यो त्यति धेरै चाहिँ मान्छेहरूले खर्च गर्छन्। खर्च गरिसकेपछि चाहिँ आर्थिक चलायमान हुन्छ। आर्थिक चलायमान भए चाहिँ के भयो त भन्दा चाहिँ दुई चारजनाले रोजगारी पाउँछन्। ओ यहाँ त पुरै ट्रेनिङ हुँदैछ है, स्कुटर ट्रेनिङ। ल ल ल ल ल बिचबाट यहाँ पुरै स्कुटर ट्रेनिङ भइरहेछ यहाँ।
जानु पार्किङ गरेर आउनु।
पार्किङ निचे। ल हामी यो लोकल दाउरा रिसोर्टमा आइपुगेका छौँ। अब हामी यहाँ यसो पार्किङ गर्छौँ एकछिन। यहाँ राख्ने हो बाइक। अब नजारा हेरेर लोकल भाले झ्यारप्पा हान्ने हो है। तेरिका। ओहो यसरी माल परेछ कि दाजुहरूलाई, माल पऱ्यो कि त्यहाँ।
अरू आइटम
यहाँ पुरा भाले खाने कुरा भइरहेछ होइन। यो भाले खाने कि त्यो भाले खाने कि कुन चाहिँ भाले खाने ल?
उयो उयो उता भित्रपट्टि गएको ठुलो ठुलो भएको।
ठुलो शिर भएको उ त्यो हो बास।
अँ त्यो
यो होइन।
ओहो हो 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 यार ल
2 किलो त छैन होला यो। खै कत्रो छ?
5000को भाले यार यो ल।
छ 2.5।
2.5 कहाँ 2.5 नि छ।
कहाँ साट्दै हुन्छ
लोकलको 1.5 किलोभन्दा बढी हुन्छ।
2 छ नि यो।
200 चाहिँ।
ल।
यो लोकल त हुँदै होइन होइन।
5000को भाले है गाइजहरू है। अब झ्याम्मा पारिन्छ यसलाई।
यो भन्ने मात्र होइन सोचन सर। भाले
नगरकोटको रानी झुला भने चाहिँ यहाँ रहेछ। यहाँ छ अर्को एउटा चाहिँ रानी झुला अलिकति माथिपट्टि। यहाँ तलपट्टि चाहिँ यो के कुनै के भन्छ यसको ठाउँको नाम चाहिँ ठ्याक्कै बिर्सेँ मैले। ओ नुहाउने गर्ने मान्छे व्यापक छन् है यहाँनिर। अहिले गर्मीको बेला यस्तो छ ल साथीहरू। ल ओ ए मान्छेहरूले यहाँ मोज गरेका छन्, मोज लगाएर।
यता मर्निङ भन्नु न।
अनि भाइ
लोकल भाले है गाइस,
बुढा यतिकै जान्छ त भ्युज होइन, बोल्नु पऱ्यो नि त अहिले।
खाने बेला खानेकुरा ध्यान दिनु के, बोलाइमा ध्यान दिएर
तर लम्म भन्नु होइन, भाइरल चाहिँ हुन्छ कि।
भरे यो चाहिँ साउन्ड नकाटिकन हाल्छु, हुन्छ कि हुँदैन हेर नि त।
हुँदैन हुँदैन।
त्यसलाई त अगाडिको स्क्रिप्ट बनाएर कि
सुरुमा अलिकति लम लम देखाउने, अनि पछि त काहीँ पनि नदेखाउने क्या त्यो भिडियोमा।
हेडलाइटको स्विच हाल्नु भएको थियो होइन र?
झिक्दिएँ मैले।
हो र? किन नि?
त्यो राम्रो हुँदो रहेछ के, यसो डिफल्ट जे छ त्यही राख्नुपर्छ अरे के, त्यही भएर झिक्दिएँ मैले।
ल ल ल।
ल झ्याउमा भालेको मासु र भात पड्काइयो, दिनभरि डुल्यो। अब यहाँबाट लाग्यो अब हामी होइन त, स्याहार पानी पर्ला छ है। भाइरल मुहानपोखरी भने चाहिँ हो है गाइजहरू। अब हामी यहाँबाट चाहिँ तेलकोट जाने बाटो। अब हामी हो, अब हामी यहाँबाट जान्छौँ, बनेपा निस्किन्छौँ।
खतरा हुन्छ होला केटी।
दाजु हेलो, यो बनेपा निस्किने बाटो यही हो? निस्किन्छ है ठ्याक्कै? ए हस्। आज एउटा पुरै सेल पाक्ने भयो नि त, बनेपाबाट उता गएर नगरकोट, नगरकोटबाट झरेर फेरि यो अर्को बाटोबाट बनेपा गएपछि त नि
एक्सप्लोर गर्दै हिँडेको
एकदमै नयाँ नयाँ ठाउँ पुरै एक्सप्लोर भइरहेछ यहाँ, पुरै जङ्गलै जङ्गली जङ्गल बिहार नै भइरहेछ यहाँ है।
जङ्गल सफारी सुरु भयो।
एकदमै नेचर थेरापी हुने हो कि पुरै। नेचर थेरापीको लागि चाहिँ एकदमै उपयुक्त जग्गा, आनन्द छ, रिल्याक्स छ यार। ल यो चाहिँ हाम्रो मुहानपोखरीबाट नाला हुँदै बनेपा निस्किने बाटोबाट चाहिँ यहाँ घिमिरे गाउँ भनेको अलिक छेउछेउमा आइपुग्यौँ।
घिमिरे गाउँ।
त्यहाँबाट चाहिँ नजारा यस्तो देखिँदो रहेछ गाइजहरू है। पुरै यो तलको देखेको उपत्यका हो, काठमाडौँ, भक्तपुर, ललितपुर, यस्तो बवाल देखिँदो रहेछ यहाँबाट चाहिँ सब। कहाँ पो नाला हलाल गाउँ छाप चाप हो, बनेपा गढी भनेको ठाउँ यो रहेछ। नाला बनेपा जाइन्छ यहाँबाट है। यो चाहिँ मुहानपोखरीबाट हाम्रो चाहिँ नाला निस्किने बाटो। अब हामी अगाडि लाग्यौँ। अब यता पनि पुरै जङ्गलै जङ्गल छ जस्तो छ, खतरा जाडो है। यस्तो गर्मी महिनामा आउँदाखेरि पनि चाहिँ चिसो फिल भइरहेछ, जाडो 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 होइन कि जाडो। ओ यार यतापट्टि फेरि छुट्टै नजारा रहेछ ल। ओ my lord यार, यस्तो बवाल छ आज त पुरै सारा संसार घुमिसक्यो त है। आजको दिन कति बज्नु लाग्यो? 6 बजेर 18 मिनट भएछ, 18:18 भएछ त्यहाँ हो। यस्तो दामी छ, यस्तो दामी छ है, बवाल छ हौ बवाल।
जङ्गलै जङ्गल,
जङ्गलै जङ्गल, बिचमा बाटो, सुनसान बाटो, अनकन्टार, अन्धेरी राति, हो मेरे साथी भने जस्तो रहेछ है। यो चाहिँ ल जङ्गल विहार गर्नको लागि चाहिँ एकदम उपयुक्त जग्गा छ यो होइन। जसलाई चाहिँ जङ्गल विहार गर्न एकदम गर्न चाहिँ मन लाग्छ यो ठाउँमा आयो हुन्छ। भेरी नाइस भने जस्तो रहेछ यहाँ। ओ यार कस्तो दामी देख्यो यार उ त्यो डाँडोहरू है।
ए ल मकै नै मकैले खेती गरेको, ऊ त्यो डाँडाको टुप्पा टुप्पामा घरहरू रहेछ, तलपट्टि मकैको डाँडो। ओहो यार,
घर पनि सबै ढलान मात्र छ कि गाउँको माटो घर त एउटै छैन है।
अनि त हेर्दा चाहिँ पुरै गाउँ नै हो, तर गाउँ भइकन पनि एउटै घर चाहिँ गाउँको जस्तो छैन है। पुरै गाउँलाई चाहिँ गाउँका घरहरू पुरानो घरहरू चाहिँ पुरै ढलान गरेर रिप्लेस हानिदिइसकेको छ यतातिर।
टाउन टाइपको
ऊ एउटा चाहिँ यहाँनिर एउटा पुरानो घर रहेछ, त्यही बाँकी हो, नत्र त यस्तो यहाँ पनि दुई तिनवटा रहेछ।
यहाँ तल पनि दुई तिनवटा रहेछ।
अरू चाहिँ सब घरहरू जम्मै कङ्क्रिट घरहरू भइसकेको छ है। नेपाल विकास भइसकेको छ पुरै। यस्तो भित्रभित्र
घन्टी रहेछ।
भुइँभरि घन्टी नै घन्टीको चित्र बनाएर रहेछ। ल सही नजारा छ यार। आहा, अनि यो ठाउँ राम्रो छ त, उताबाट यता खासै त्यति देखाएको थिएन, यताबाट उता चाहिँ देखिँदैछ नि त पारी चाहिँ।
उताभन्दा यता बेसी ठाउँ रहेछ नि हेर।
यो बाटो चाहिँ ठिक लाग्यो है मलाई त। ओहो यार कस्तो दामी यार।
घन्टी चोक
यहाँबाट पुरा सारा संसार देख्दो रहेछ ती।
यहाँ पनि हेर न, अब बाटो घुम्न त के हो,
आहा है ल यस्तो बवाल छ कि। आहा यार के गर्नु अब, यो आँखाले हेर्ने, आँखाले चाहिँ आँखा शीतल हुने गरी हेर्ने हो, अरू त के गर्नु छ र जिन्दगीमा।
हेरेरै नभ्याइ।
यस्तो दामी छ, दिल गार्डन गार्डन हो गया भने जस्तो छ।
यो चाहिँ हाम्रो आफ्नै जिल्ला हो है फेरि, काभ्रे।
काभ्रे जिल्ला हो, धेरै टाढा पनि जानु परेन। ल यो चाहिँ नाला छाप नाला, यहाँबाट चाहिँ यस्तो देखिँदो रहेछ नजारा। ए जम्मै यो टनेलाहरू लगाएर चाहिँ मस्त चाहिँ खेती गरेर रहेछन्।
सब गोडमेला।
ल ओ यार मान्छेभन्दा ठुलो बाइक चढ्न आएर रहेछ त यहाँ पार्टी। ओइच ल अब चाहिँ हामी चाहिँ यो नाला छाप अहिले हामी चाहिँ यहाँबाटै माथितिर उकालो लागेको थियौँ नगरकोटपट्टि। अहिले हामी ठ्याक्कै यहीँसम्म आएर एउटा सेलरोटी पकाइसकेका छौँ। र आजको हाम्रो चाहिँ दिनचर्या चाहिँ अब यस्तै यस्तै गरेर चाहिँ बितेको छ। अब हामी निकट भविष्यमा फेरि अर्को ठाउँमा चाहिँ जानेछौँ। त्यति बेलासम्मलाई चाहिँ स्टे ट्युन, भिडियो हेर्दै गरौँ। च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब पनि गरौँ होला गाइजहरू भन्दै अहिलेको लागि चाहिँ हामी चाहिँ यहाँबाट छुट्टिन्छौँ, किन भन्दा पानी पानी नै पर्न लागिसकेको छ। त्यस कारणले चाहिँ टाटा बाई बाई गाइजहरू, see you next video.